आज मेरोमा हेयर ट्रान्सप्लान्ट सम्बन्धी कन्सल्टेसनको लागि एकजना क्लाइन्ट आउनुभएको थियो। उहाँको चाहिँ नि आउने माघमा बिहे रहेछ। उहाँले सोच्नु भएको रहेछ, अहिले हेयर ट्रान्सप्लान्ट गरेर माघमा चपक्क कपालमा बिहे गरौँला भनेर। कतै यहाँहरूले पनि यस्तै सोच्नु भएको त छैन? यदि यहाँहरूले कुनै आफ्नो इम्पोर्टेन्ट फङ्सनलाई हुने गरिकन हेयर ट्रान्सप्लान्ट गर्ने सोचिरहनु भएको छ भने यहाँहरूले कहिले हेयर ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ? यसको लागि कम्तीमा पनि एक वर्ष अगाडि ट्रान्सप्लान्टको प्लानिङ गर्नुपर्ने हुन्छ। यसको लागि पहिला यहाँहरूले हेयर ट्रान्सप्लान्टको नेचुरल कोर्स बुझ्नु जरुरी हुन्छ। हामीले हेयर ट्रान्सप्लान्ट गरिसकेपछि पहिलो 2 हप्ता थोरै कपाल बढेर आउँछ। त्यस पछाडि लगभग 3 महिनासम्म हेयर सेडिङ फेजमा जान्छ अथवा लगाएको कपाल ठुन्किने झर्ने क्रम जारी रहन्छ। 3 महिना कम्प्लिट भइसकेपछि बिस्तारै बिस्तारै लगाएका कपालहरू बढ्दै आउँछन्। लगभग 6 महिना, 6देखि 8 महिनामा थोरै ट्रान्सप्लान्ट गरिएको कपालको रिजल्ट देख्न सकिन्छ, तर फुल रिजल्ट आउन भने 1देखि 1.5 वर्ष लाग्छ। त्यसकारणले यदि यहाँहरूले पनि कुनै आफ्नो इम्पोर्टेन्ट फङ्सनको लागि हेयर ट्रान्सप्लान्ट गर्ने सोचिरहनु भएको छ भने कम्तीमा एक वर्ष अगाडि आफ्नो हेयर ट्रान्सप्लान्ट प्लान गर्नुपर्ने हुन्छ। आज मेरोमा आउनुभएको क्लाइन्टले कि त उहाँको बिहे एक वर्ष पछाडिलाई पोस्टपोन गर्नुपर्ने भयो या त यही तालुमै बिहे गर्नुपर्ने भयो। यदि कपाल प्रत्यारोपण सम्बन्धी यहाँहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।